नमस्ते, जय मसीह। म पास्टर ज्ञान बि. लामा, प्रार्थना घर फायर मिसन मण्डली बनेपा 9, आजाद स्कुल जाने बाटोको पट्टि पर्छ है। प्रत्येक आइतबार सँगै सेवा हुन्छ। तपाईँ जुनसुकै धर्म मान्नेहरू हुनुहोस्, केही फरक पर्दैन है। निको हुनुहोस् र आफ्नो धर्ममा रहनुहोस्, किनभने जबसम्म परमेश्वरले हामीलाई दिँदैन तबसम्म हामीले कसैले गर्नु सक्दैन। र हरेक जो परमेश्वरको शरणमा निको हुन आउँछ त्यो परमेश्वरले निको पार्नुहुन्छ। आमेन। म आजको वचन लिएर आएको छु, आत्मा र शक्तिको अभिषेक र अधिकार है। आत्मा र शक्तिको अभिषेक र अधिकार के हो हेरौँ है त। प्रेरित 10:38 हामी हेरौँ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र देवालसबाट पेलेकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन। है, परमेश्वर हाम्रो साथमा भएन भने, परमेश्वरले आफ्नो आत्मा र आफ्नो शक्तिले अभिषेक गर्नु भएन भने हामीले केही पनि गर्न सक्दैन। आमेन। यशायाह 61:1 हामी हेरौँ। परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचेकाहरूको हृदयले बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। आमेन। हामीलाई किन पठाउने रहेछ त? किन अभिषेक गर्ने रहेछ त? किन आत्मा दिने रहेछ त? किन शक्ति दिने रहेछ त? मन भाँचिएकाहरूको हृदयले बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न है। बन्धन कस्तो? विभिन्न बन्धन हुन्छ, पुर्ख्यौली पापको, शराबको, होइन, दुष्टको, शैतानको, टुलमुलुको हरेक कुराको बन्धन हुनमा परेको हुनसक्छ। तिनीहरूलाई छुटकाराको घोषणा गर्नको निम्ति हामीले चाहिँ परमेश्वरले आफ्नो शक्ति र आत्माले अभिषेक गर्नुहुन्छ। आमेन। मत्ती 9:35 पनि हामी हेरौँ। येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। परमेश्वरले के गर्नुभयो त? सुसमाचार मात्रै सुनाउनु भएन, उहाँले शिक्षा पनि दिँदै जानुभयो र उहाँले सुसमाचार पनि प्रचार गर्दै हिँड्नुभयो र साथसाथै के गर्नुभयो त? रोग बिमार र दुर्बलताहरू पनि निको पार्दै हिँड्नुभयो है। हामीले पनि यही गर्नुपर्छ है। जुन कामको निम्ति हामीले शक्ति र आत्माले अभिषेक गरेको हुन्छ त्यो काम हामीले गर्नुपर्छ। कतिपय मानिसहरूले मसँग पवित्र आत्मा छ भन्छन्, तर छ छैन परमेश्वर नै जान्नुहुन्छ है। विभिन्न आत्माहरू हुन्छन् र सबै आत्माहरू परमेश्वरबाट आएका हुँदैनन् भनेर वचनमा लेखिएको छ है। यसकारण तपाईँलाई परमेश्वरबाट आएको कुरामा आत्माबाट शक्ति आएको छ, पाएको छ भने तपाईँले सुसमाचार सुनाउन जान मन लाग्छ, रोगी बिमार भएको ठाउँमा प्रार्थना गर्न जान मन लाग्छ, गरिब दुखीहरूलाई दिन मन लाग्छ र परमेश्वरको प्रचार गर्नबाट पछि कहिले पनि हट्न सक्दैन है। यो कुरा याद राख्नुहोस्। अनि लूका 5:17 पनि हामी हेरौँ। एक दिन उहाँ शिक्षा दिइरहनुहुँदा गालील र यहुदियाको हरेक गाउँ र यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। आमेन। कोसँग थियो त? प्रभु येशूसँग परमेश्वरको निको पार्ने शक्ति थियो है। र आज उनै परमेश्वरको पवित्र नाउँमा हामीले पनि त्यो निको पार्ने शक्ति वरदानहरू पाउनु पर्दछ। जो उहाँकोलाई विश्वास गर्दछ त्यसले पाएको हुन्छ। मैले पाएँ र म त्यही काम गर्छु। मलाई जुन प्रभुले आज्ञा गर्नुभयो मैले त्यही काम गर्छु। तर धेरै जस्तो विश्वासीहरूले भन्छन् मसँग पवित्र आत्मा छ, तर मलाई जहाँसम्म लाग्छ झुट्टा हो। पवित्र आत्मा हुने मान्छेले परमेश्वरको काम गर्न पछि हट्दैन है। अन्य भाषा बोल्दैमा सायद सबैसँग पवित्र आत्मा हुन्छ भन्ने कुरा म चाहिँ भन्न सक्दिनँ। वरदान हो, आत्माको वरदान हो, तर अन्य भाषा बोल्दैमा शक्ति छ भन्ने कुरो पनि म विश्वास गर्दिनँ। किनकि मैले थाहा पाएको छु कि अन्य भाषा धेरै किसिमका छन् र त्यहाँ शक्तिको भाषा पनि छ, रोग निको पार्ने भाषा पनि छ, परमेश्वरसँग बोल्ने भाषा पनि छ, मानिसहरूसँग बोल्ने भाषा पनि छ, शैतानसँग बोल्ने भाषा पनि छ। ती कुराहरू कहाँ कहाँ छन् त? तपाईँहरूले म एक दिन त्यो पनि ल्याउनेछु। आमेन।
हामी त्यसै गरी लूका 6:18-19 पनि हामी हेरौँ। उहाँका वचन सुन्नलाई र आफ्ना रोगबाट निको हुनलाई आएका थिए। अशुद्ध आत्माहरूबाट पीडितहरू पनि निको भए। सारा भिडले उहाँलाई छुन खोज्दै थियो, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबैले निको पार्दथ्यो। आमेन। जुन शक्ति जो परमप्रभुको निको पार्ने शक्ति जो येशू प्रभुमा थियो, तिनै शक्ति चाहिँ के गर्दै थियो त? बाहिर निस्किरहेको थियो है, र हरेक रोगी बिमारलाई निको पार्दथ्यो। म पनि जब म हात उठाएर प्रार्थना गर्छु, फोनमा पनि प्रार्थना गरेको हुन्छु, जब म हात उचालेर प्रार्थना गर्छु, मेरो हातबाट एउटा करन्ट जस्तो गरेर निस्केर शक्ति निस्केको हुन्छ। अनि त्यहाँ फोनमा कुरो गर्ने मानिसहरूलाई यहाँ मान्छे ढल्यो के गर्ने भनेर भन्छ। चिन्ता नमान्नुहोस्, त्यो निको भएको छ भनेर म भन्छु र तुरुन्तै तिनीहरू उठ्छ, निको हुन्छ। त्यो मैले निको पारेको होइन, परमेश्वरको शक्तिले है। म त त्यो ठाउँमा पुगेको छैन, मेरो आवाजले परमेश्वरले अभिषेक गर्नुभयो, मैले बोलेको कुरालाई परमेश्वरले काम गरिदिनु भयो। हो, यसै कारण तपाईँलाई पनि परमेश्वरले अभिषेक गरेको हुनसक्छ, परमेश्वरले तपाईँलाई पनि शक्ति दिएको हुनसक्छ, परमेश्वरले तपाईँलाई पनि चुनेको हुनसक्छ, तर तपाईँले खोजी नगरेको हुनसक्छ है। त्यसले खोजी गर्नुहोस् र परमेश्वरको राज्यको घोषणा गर्न है शक्तिमा काम गर्नुहोस्, किनकि परमेश्वर वचनमा लेखेको छ, परमेश्वरको राज्य कुराहरूमा होइन, शक्तिमा हुनेछ। यसकारण तपाईँभित्र कुनै न कुनै परमेश्वरको शक्ति लुकेर बसेको हुनसक्छ है। तपाईँसँग पवित्र आत्मा पाएको छ भने त्यो पक्का छ, याद गर्नुहोस्। आमेन। लूका 4:36 हामी हेरौँ। तब तिनीहरू सबै छक्क परे र आपसमा यसो भने, यो कस्तो वचन हो? यिनले त अधिकार र शक्तिसित अशुद्ध आत्माहरूलाई आज्ञा गर्दछन् र ती निस्की जान्छन्। आमेन। के अरे त? शक्ति र अधिकारको साथ आज्ञा गर्यो, त्यो अशुद्ध आत्मा निस्केर हो। तपाईँबाट पनि निस्केर जान सक्छ है। तपाईँले पनि परमेश्वर आत्मा छ भने तपाईँले पनि अधिकार पाएको छ, आत्मा छ भने तपाईँले पनि शक्ति पाएको छ। तर के शक्ति पाएको छ, के वरदान पाएको छ, त्यो जान्न जरुरी छ। आमेन। अब मैले धेरै कुराहरू, यी कुराहरू भन्दा मलाई धेरै विश्वासीहरूले कि त येशूले आफ्नो चेलाहरूलाई दिनुभएको, आफ्नो चेलाहरूलाई भन्नुभएको, हामीलाई होइन भन्नुभयो। त्यसभए यो वचन सबै येशूको चेलाहरूले लेखेको हो। येशूको चेलाहरूले नै प्रभु येशूले भनेको कुराहरू लेखेको, त्यो उहाँको लागि होइन, हाम्रो लागि होइन नि त, किन पढ्ने त होइन र? यदि प्रभु येशूलाई विश्वास गर्दछ भने प्रभु येशूले लेखेको वचनहरू आत्माद्वारा, प्रभु येशूको चेलाहरूलाई सबै आत्माद्वारा नै, प्रकाशद्वारा नै लेखेको छ, त्यो पनि विश्वास गर्नु हुन्न। के अरू जुन काम गर, परमेश्वरले आराएको काम, आज्ञा दिएको काम चाहिँ नगर्ने? पावलले दिएको वचन हामीलाई शिक्षा भनेको छ, सान्त्वनाको लागि होइन, अगाडि बढ्नको लागि भनेको छ। त्यहाँ पवित्र आत्माले को गवाही दिएको मैले भेट्टाएको छैन है। तर त्यो वचन नमान्ने त मान्ने, किनकि हामीले दिएको कुरो किन नमान्ने? तर त्यो वचन अनुसार काम पनि त गर्नु पर्ने होइन र? हामी हेरौँ प्रभु येशूले अब हामीलाई चेलाहरूलाई के के भनेको छन्। लूका 9:1 हेरौँ। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोग निको पार्ने शक्ति र अधिकार दिनुभयो। आमेन। के दिनुभयो त? शक्ति र अधिकार एकसाथ बोलाउनु भएर। यिनै कुराहरू मैले सुनाउँदा त्यो त चेलाहरूलाई आज्ञा दिएको, हामीलाई होइन। कस्तो खालको विश्वास हो तपाईँ है? यो चेलाहरूलाई, हामीलाई होइन। यसको मतलब तपाईँसँग परमेश्वरको आत्मा होइन, शैतानको आत्माले काम गरिरहेको छ। याद गर्नुहोस्। तपाईँ भन्नुहुन्छ नि मसँग पवित्र आत्मा छ। पवित्र आत्मा हुने व्यक्तिले परमेश्वर प्रभु येशू नै मुक्तिदाता हुनुहुन्छ भनेर प्रभु येशूको वचनलाई नै विश्वास गर्न लाउँछ। शैतानको आत्मा हुनेले मात्रै यो वचनलाई इन्कार गर्छ। याद गर्नुहोस्। अनि मर्कुस 16:15-16 पनि हामी हेरौँ। अनि उहाँले तिनीहरूले भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। हामीले सुसमाचार प्रचार गर्नुपर्छ, कसैले जबरजस्ती गर्नु हुँदैन है। परमेश्वर स्वयंले जबरजस्ती गर्दैनौँ भने हामी किन गर्ने? तर परमेश्वरले जे गराउने त्यो चाहिँ हामीले गर्नुपर्दछ। परमेश्वरले सुसमाचार मात्रै सुन, कसैले जबरजस्ती गरेर चर्चमा ल्याऊ, कसैले मण्डलीमा ल्याऊ, यस्तो उस्तो त भनेको छैन। र परमेश्वरले के के भन्नुभएको छ? अब मत्ती 10:6-8 हेरौँ। यो काम कुनै पनि मण्डलीले गरेको जस्तो मैले चाहिँ भेट्टाएको छैन बनेपामा है।
बनेपामा मैले भेटाएको छैन। अन्त कहाँको के छ मैले थाहा छैन। त्यसभन्दा कतिपय पास्टर गुरुबाहरू त्यो गाली गर्नुहोला होइन। तपाईँले जे गर्नुभयो, जे सिकाउनुभयो त्यो तपाईँको ठाउँमा सही छ। तर तपाईँको मण्डलीमा सानोभन्दा सानो बालक अथवा दरिद्रभन्दा दरिद्र, पढाइ लेखाइ नभएको त्यस्तो व्यक्तिलाई परमेश्वरले यी वरदानहरू दिएको हुनसक्छ। तिनीहरूलाई अगाडि बढाउनुहोस् है। मलाई जस विभिन्न मण्डलीको मानिसहरूले जब मैले काम गर्दाखेरि मलाई रोक्नु खोजेको थियो नि, त्यो कोसिस नगर्नुहोस्। परमेश्वरको राज्यले, परमेश्वरको शक्तिलाई रोक्ने तपाईँ को होला? रोक्न सक्दैन। मलाई रोक्नु खोज्नुभयो, मलाई प्रभुले विभिन्न दर्शन दिएर मलाई आफ्नो मण्डली खोल्न लगाउनु भयो। मलाई भन्नुभयो, यी मण्डलीहरू सबैले मेरो वचनले व्यापार तुल्याएको छ, अनि म मेरो मण्डलीबाट मेरो आफ्नाहरू म छान्दैछु भन्नुभएको छ। यो 2022 र 23मा प्रत्येक मण्डलीहरूमा कति कति के के आउँदो रहेछ त्यो जान्नुहोस्। धेरै कुराहरू छनौट हुँदैछ, परमेश्वरले छान्दै हुनुहुन्छ। याद गर्नुहोस्, बच्नुहोस्, छनौटमा नपर्नुहोस्, छनौटबाट बच्नुहोस्। मत्ती 10:6-8 के भन्छ, तर इस्राएल जातिका हराएका भेडाहरू कहाँ जाऊ, स्वर्गको राज्य नजिक आइपुगेको छ भन्दै प्रचार गर। बिरामीहरूले निको पार, मरेकोलाई जीवित पार, कुष्ठरोगीले शुद्ध पार, भूतहरूले निकाल, तिमीहरूले सित्तैमा पायौ र सित्तैमा देऊ। आमेन। के भन्नुभएको छ? तिमीहरूले सित्तैमा पायौ, सित्तैमा देऊ। यो गरेको छ। यहाँ सुसमाचार सुना मात्रै भनेको छैन। के भनेको छ? बिरामीहरूलाई निको पार, मरेकोहरूलाई जीवित पार, कुष्ठरोगले शुद्ध पार, भूतहरूले निकाल, तिमीहरूले सित्तैमा पायौ र सित्तैमा देऊ। खोइ त आत्माको शक्ति पाएको छ, मैले आत्मा पाएको छ, म अन्य भाषाहरू बोल्दछु भन्ने मान्छेहरू त यो काम गरिरहेको छ। हो, तपाईँ अन्य भाषा बोलिरहेको छ, आत्मा पाएको छ भने तपाईँले यो काम गर्ने शक्ति पनि पाएको छ। त्यो खोजी गर्नुहोस् र अगाडि बढ्नुहोस्। आमेन। लुका 10:19 हेरौँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूको हानि गर्ने छैन। कुनै कुराले हाम्रो हानि गर्ने छैन भने हामी किन पछि हट्ने त, हैन? सर्पहरू बिच्छीहरूको कुल्चने शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छ। शत्रु भने हाम्रा शारीरिक शत्रुहरू होइन। शारीरिक शत्रु हाम्रो संसारका हाम्रो मानिस, हाम्रो दाजुभाइ दिदीबहिनी मित्रहरूले हामीलाई केही पनि गर्दैन, तर हामीलाई खेदो गर्ने चाहिँ को त? अन्धकारको शक्ति हो। जो हाम्रो सबसेभन्दा शत्रु तिनै हुन् जसले हामीलाई मृत्युमा नर्कमा लाँदछ। तिनीहरूमाथि विजय हुनलाई परमेश्वरले हामीलाई त्यो सबै कुरा दिनुभएको छ। आमेन। अन्तिम वचन हामी हेरौँ, मर्कुस 16:17-18। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैनन्। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। यो काम गर्न जरुरी छ। यो प्रभु येशू मृत्युबाट बौरी उठेर आफ्नो चेलाहरूलाई दर्शन दिने बेलामा प्रभुले भन्नुभएको है, क्रुसमा झुन्डिसकेपछि। यसकारण हामीले यी काम गर्न जरुरी छ। हामी परमेश्वरको शक्तिमा अगाडि बढ्न जरुरी छ। परमेश्वरको शक्ति बिना हामीले केही पनि गर्न सक्दैनौँ। हाम्रो बल, हाम्रो शक्ति केही हुँदैन। प्रभुले के भन्नुहुन्छ? न त बलले न त शक्तिले, तर मेरो आत्माले, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ जकरिया 4:6 होइन र? यसकारण हामीले परमेश्वरको आत्माको शक्ति पाउन जरुरी छ र शक्तिद्वारा हामी विजय हुन पनि जरुरी छ। किन भन्दा शैतान शक्तिशाली भइसकेको छ है। शैतान चिहानबाट निस्किसकेको छ। परमेश्वरले के गर्नुभएको छ कि 3.5 वर्ष शैतानले काम गर्न पृथ्वीमा छोड्नु भएको छ। चिहानबाट बौरी उठ्नु भएको छ, उनलाई दर्शन देखाउनु भएको छ। त्यसकारण त हरेकले हामीलाई अहिले लडाइँ लड्न आउँदछ। धेरै जस्तो विश्वासीहरूलाई नै, क्रिस्चियनहरू नै टार्गेट बनाउनु कारण यही हो। यसमा हामी बलवान हुनु छ, बलियो हुनु छ, शक्तिमा, बलमा, परमेश्वरको शक्ति र परमेश्वरको बलमा है, हामी मानिसकोमा होइन। ठिक छ, तपाईँहरूले मैले बोलेका यी वचनहरू सुन्नुभएको छ, तपाईँलाई धन्यवाद है। म तपाईँहरूको निम्ति प्रार्थना गरिदिनेछु। जुन लुका 1:9-1 भने जस्तै शक्ति र अधिकारसँग हामी बोल्नुपर्दछ, ती अभिषेक हामीले गर्नुभएको होस् हैन, हामीलाई परमेश्वरले हरेक कुरोमा अभिषेक गर्नुहुन्छ। जुन प्रेरित 10:38 भन्दछ, किनकि परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। तिनै शक्ति र अभिषेकले हामी आत्माले हामीले अभिषेक हुनुहुन्छ। किन अभिषेक हुँदछ? यशैया 61:1 भन्छ, मन भाँचिएकाहरूको हृदयले बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न है। हामीलाई यी अभिषेक चाहिन्छ है। ती घोषणा गर्न जब हामीले घोषणा गर्छौँ नि, अभिषेक भएको जनहरूले त्यहाँ पक्का हुन्छ। प्रभुले के भन्नुभयो? तिमीले यस पृथ्वीमा जे बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, तिमीले यस पृथ्वीमा जे फुकाउनेछौ त्यो स्वर्गमा फुकाइनेछ। हामीले हरेक बन्धनहरू तोड्न पनि सकिन्छ, जोड्न पनि सकिन्छ प्रभु येशूको नाममा। आमेन। किनकि मलाई त प्रभु येशूले के भन्नुभयो? तिमीले जे गर्छौ येशूको नाममा गर। मलाई ती आवाजहरू दिएर भन्नुभयो, मैले त्यही गर्दछु। अनि धेरै जसो मलाई विश्वासीहरूले वचनले दाबी गर, वचनले दाबी गर भन्छ। के कुनै पास्टर गुरुबाहरूले कुनै पनि विश्वासीले वचन दाबी नगरेर प्रार्थना गरेको छ र? वचन दाबी गरेर प्रार्थना गरेको। तर एउटा कुरा यहाँनिर मलाई गल्ती मलाई देखाउनु भएको छ प्रभुले है। हामीले ती वचन चाहिँ घोषणा गर्नुपर्छ है। दाबी चाहिँ हामीले के गर्नुपर्छ त? प्रभु येशूको नाम। मलाई प्रभु येशूले आवाज दिएर भन्नुभएको है, मैले भनेको है। वचनलाई घोषणा गर्दै प्रभु येशूको नाममा दाबी गर्नुपर्छ। कुन वचनमा के लेखेको छ त्यो प्रभुले सम्झना गराउनुपर्छ। तपाईँको वचनमा यस्तो लेखेको छ प्रभु, म यो वचनलाई घोषणा गर्दछु। अनि प्रभु येशूको नाममा त्यो दुष्ट आत्मा निस्केर जा भन्दा निस्केर जान्छ। मैले केही पनि जान्दैन थियो, मलाई सबै कुरा परमेश्वरले सिकाउनु भयो। आमेन। जसले मलाई सिकाउनु भयो तपाईँहरूलाई पनि सिकाउनुहुन्छ। आमेन। तपाईँ एक महिनाको विश्वासी होस् या 20 वर्षको विश्वासी होस्, तपाईँ 20 वर्षको विश्वासी भनेर नफुल्नुहोस्। एक महिनाको विश्वासीले तपाईँले टप गर्छ। परमेश्वर ती वचन याद गर्नुहोस्, अघि हुने पछि हुनेछ र पछि हुने अघि हुनेछ। तपाईँ 20 वर्षदेखि त्यही विश्वासी छन्, तपाईँले केही पनि गर्नुभएको छैन, समस्या समस्याकोमै छन्। तर एक महिनाको विश्वासीले सबै कुरा उसले छुटकारा पाएको हुन्छन् र उसले परमेश्वरको काम पनि गरेको हुन्छ, किनकि उसलाई परमेश्वरले अभिषेक गरेको हुनसक्छ। आमेन। ठिक छ, म तपाईँलाई प्रार्थना गरिदिन्छु। हो परमेश्वर पिता, म तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँछु। जतिजनाले प्रभु यो वचन सुनिरहनु भएको छ ती सबैले पनि प्रभु तपाईँको आफ्नो आत्मा र आफ्नो शक्तिले अभिषेक गर्नु। जसरी प्रभु येशूले तपाईँले अभिषेक गरेर पठाउनु भयो, जसरी तपाईँले आफ्ना दासहरू, आफ्ना चेलाहरूलाई, आफ्ना अगमवक्ताहरूलाई अभिषेक गरेर पठाउनु भयो, त्यसै गरी प्रभु यो वचन सुनेर बस्ने प्रत्येकलाई पनि पवित्र आत्माको शक्तिले अभिषेक गर्नुहोस्। जहाँ प्रभु तपाईँ मत्ती 10:8 अनुसारको हामी पनि काम गर्न सकौँ प्रभु, हरेकले प्रभु तपाईँको काम गर्न सकौँ, तपाईँको राज्यको घोषणा गर्न सकौँ, दुष्ट अन्धकारका शक्तिहरूलाई प्रभु छुटकारा दिन सकौँ, बन्धनमा परेकाहरूलाई छुटकारा दिन सकौँ, मन भाँचेकाहरूको हृदयले बाँध्न सकौँ, कैदमा परेकाहरूलाई स्वतन्त्रको घोषणा गर्न सकौँ। प्रभु तपाईँको अभिषेकले मात्रै यो हुँदछ, तपाईँको अभिषेकको खाँचो छ, अभिषेक दिनु प्रभु। ओ राजा रब सना यो बारे रे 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 रिखुरु रब सिरब सान्दुरु रब शिव स्वर्गीय अभिषेक प्रभु येशूको नाममा, चमत्कारिक अभिषेक प्रभु येशूको नाममा, चङ्गाइको अभिषेक प्रभु येशूको नाममा, छुटकाराको अभिषेक प्रभु येशूको नाममा, बन्धन तोड्ने अभिषेक प्रभु येशूको नाममा, जुवा भाँच्ने अभिषेक प्रभु येशूको नाममा, जुवा भाँच्ने अभिषेक प्रभु येशूको नाममा, टुनामुनाको शक्तिमाथि विजय हुने अभिषेक प्रभु येशूको नाममा, अन्धकारको शक्तिमाथि विजय हुने अभिषेक प्रभु येशूको नाममा, मृत्युमाथि विजय हुने अभिषेक प्रभु येशूको नाममा, अन्धकारको शक्तिबाट छुटकारा दिने अभिषेक प्रभु येशूको नाममा। ओ रिबार रब सिरब हिबार रब सिरब सिबार रब सिरब सबार रब सिरब रिखुरु रब सिरब इन्दुरु रब सिरब सान्दुरु रब सिरब। पवित्र आत्माको सामर्थ्य प्रभु येशूको नाममा, जा पवित्र आत्माको सामर्थ्य, touch touch, fire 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 fire, छुनुहोस् प्रभु, पवित्र आत्माको शक्तिले छुनुहोस्, पवित्र आत्माको अभिषेकले छुनुहोस्, पवित्र आत्माको अभिषेक, पवित्र आत्मा छुनुहोस्, पवित्र आत्मा छुनुहोस्। जतिजना वचन सुनिरहनु भएको छ हरेकमाथि अभिषेकले छुनुहोस् प्रभु येशूको नाममा। पवित्र आत्माको अभिषेक प्रभु येशूको नाममा, पवित्र आत्माको अभिषेक प्रभु येशूको नाममा, पवित्र आत्माको अभिषेक प्रभु येशूको नाममा, पवित्र आत्माको अभिषेक। र ब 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 ब। Touch, free, free in the name of Jesus. हरेक दुष्टका बन्धनहरू तोडिन्छ प्रभु येशूको नाममा, हरेक रोग बिमारहरू हटिन्छ प्रभु येशूको नाममा, हरेक दुर्बल आत्माहरू हटिन्छ प्रभु येशूको नाममा, हरेक अशुद्ध आत्माहरू हटिन्छ प्रभु येशूको नाममा, हरेक झैझगडा आत्माहरू हटिन्छ प्रभु येशूको नाममा, बन्धनमा पार्ने आत्माहरू हटिन्छ प्रभु येशूको नाममा, दुर्बल पार्ने आत्माहरू हटिन्छ प्रभु येशूको नाममा। उरा बा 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 बा।
पाउदेखि शीर्षसम्मका हरेक दुखी पीडा जा प्रभु येशूको नाममा, हरेक रोग बिमारहरू जा प्रभु येशूको नाममा, हरेक बन्धनहरू तोडिजा प्रभु येशूको नाममा, हरेक जुवाहरू भाँचिजा प्रभु येशूको नाममा, स्वर्गीय अभिषेक प्रभु येशूको नाममा, चङ्गाइको अभिषेक प्रभु येशूको नाममा, शक्तिको अभिषेक प्रभु येशूको नाममा। Touch. Free in the name of Jesus. Free in the name of Jesus. आगोको अभिषेक प्रभु येशूको नाममा, आगोको अभिषेक प्रभु येशूको नाममा, आगोको अभिषेक प्रभु येशूको नाममा, आगोको अभिषेक प्रभु येशूको नाममा। धन्यवाद परमेश्वर, तपाईँले सुन्नुभएको छ। जति पनि यहाँ सुनिरहनु भएको छ ती सबैमाथि तपाईँले आफ्नो सामर्थ्य खन्याइसक्नु भएको छ। म विश्वास गर्दछु हरेकले अभिषेक गर्नुहोस्, तपाईँको इच्छा अनुसार, तपाईँको योजना अनुसार प्रभु काममा लगाउनुहोस्। प्रभु तपाईँलाई धन्यवाद। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, म तपाईँलाई हृदयदेखि नै धन्यवाद, प्रशंसा, महिमा चढाउँदछु प्रभु येशूको पवित्र नाममा, आमेन। जय मसीह। तपाईँलाई परमेश्वरले छुनुभएको छ। तपाईँलाई शरीरमा जब प्रार्थना गर्दा एकदम तातो आएको जस्तो, असिना पसिना आएको जस्तो भइरहेको छ। तपाईँलाई परमेश्वरको आत्माले छुनुभएको छ। परमेश्वरलाई धन्यवाद दिनुहोस् र परमेश्वरको वचन अनुसार काम अगाडि बढाउनुहोस्। आमेन।